ल गाइस, मेरो नयाँ साइकल केटा हो सर र र र र र र र र कति लामो हो यो त।
Got a sweet Asian chick, she gon' love me.
So hello, namaste everyone, welcome back to my new vlog. It's Ishan Gurung, EGVLOG vlog. पानी पर्छ कि क्या हो यहाँ? छाता लाम क्या है, छाता हालिराख्नु, छाता हाल्ने ठाउँ छैन यसो त। ओ गाइस, फाइनली मैले नयाँ साइकल लिइसकेको छु। ल केटा हो, साइकल राख्न दिएको, साइकलको म चाबी नै बिर्सेछु भने कति हो कति हो नम्बर हो, काटिदिनु पर्ने भयो। अब के उपाय लागेन यार। कहाँ छ त यार भाँडा फेरि? याक्सा खोजेको याक्सा यो हो कि क्या हो? यसले काटिन्छ होला, काटिन्छ कि यसले यार? काट्दैन होला यार यसले त। तनाव भयो त नि। के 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 सामान त यार केटाहरूको। अब यसले चाहिँ काट्छ जस्तो लाग्यो याक्सा, होइन कि नि? चक्कु यसले काट्दैन। हुन्छ यार। छैन क्या त यार, काट्ने कुरै छैन त। ल अब साइकलको अब यो नै बिर्सेछ, अब मैले कसरी काट्नु त यार यसलाई? अब टायरै हानेर फुट्यो भने त तनाव हुन्छ त हौ। अनि कसरी काट्ने त यार अब यो? तनाव हानिदियो भने अब टायर फेरि डेन्जर छ क्या, कसरी काट्ने त मलाई यसलाई त? काटियो नि त यार, झोक्केर टायर काट्यो भने तनाव यार। कसरी काट्ने यसलाई त, तनाव भयो त। यसो सोचौँ है, यसलाई जुक्ति निकालौँ। पासवर्ड बिर्सेछ क्या अब यस्तोको पासवर्ड। 00 त होइन होला, होइन कि केटाहरूले कति कति भन्थ्यो। चामा लाउँदै चक्कु नै भाँचियो केटा यार। यो अब कसरी काट्नु त यार? अब मैले ठिक हानिदियो भने यार यस्तो रहेछ भित्र, हेर त, काटिन लाती लाग्न त, चक्कु नै भाँचियो भने यस्तो रहेछ भित्र। मारे सोल्टीले मलाई हेर, सोल्टी गरेको चक्कु नै भाँचियो यार। ए, चुपचाप लाएर फालिदिन्छु त्यो एउटा चक्कु मैले। काटिन लाग्यो यार, एकचोटि ट्राई गर्छु म है। ल फाइनली गाइज मैले काट्दैछ। हेर यहाँ साइकलै यस्तो भइदियो यार, ठिस नै। ल हेर त। सोल्टी, I'm very very sorry, तिम्रो चक्कु मैले भाँचिदिएँ। लामै सिटी किन पासपोर्ट बिर्सेको त नि अनि तिमीले। ल यसलाई चाहिँ, यो चक्कुलाई चाहिँ म यहाँ पोस्ट बक्समा राखिदिन्छु, म माथि पुग्न सक्दिनँ। तिम्रो कति हो? 501 गुरुङ सञ्जय यहाँ राखिदिन्छु, भरे बेलुका लिएर जाऊ ल। ल गाइज, साइकल भोलि उद्घाटन गर्छु। काटिसकेको छ यो, यो नि यहीँ फालिदिन्छु। कम त भेजा भयो यहाँ काट्नलाई, यस्तो हुँदो रहेछ भित्र। अनि ठिस पिसाब आएर ठिस भएको छ भने टाढा गएर मुतिदिन्छु माथि। ओके गाइज, ल I'm going to house, अनि साइकलको भोलि उद्घाटन गर्छु ल। बाई बाई। पिसाब चाप्यो यार। अनि जापानमा चाहिँ छाता सेतो हुन्छ है प्रायः, यसरी फेरि सस्तोमा पाउँछ। तर पानी पर्दैन होला यार। फेरि साइकलमा छाता उनीहरूलाई गाह्रो छ क्या। ल गाइस, आज तपाईँहरूलाई चाहिँ म मेरो नयाँ साइकल देखाउँछु, बिर्सिरहेको रहेछ भने। ल हेर, ह्याँ ढ्यान ट्याँ, अलि यता ल्याएर देखाउँ न। ए ला छिरो यार यहाँ। ल गाइस, मेरो नयाँ साइकल कडा छ होइन त? यो स्कुटरभन्दा ठुलो होला है लामटा मेरो साइकल त। ल ल हेर त, स्कुटरभन्दा ठुलो रहेछ टायर, हेर नि स्कुटरको टायर कत्रो यत्रो छ, मेरो साइकलको टायर हेर त यहाँ। फेरि लुक चाहिँ दामी छ होइन, तर फेरि उकालोमा चाहिँ यति कन्डमै छ साइकल फेरि भने। चल हेऱ्यो नि यसरी ला के हो आम्मा, कारको जत्रो टायर छ भने कारभन्दा पनि ठुलो छ यार, डोजरको जत्रो छ टायर यार। तपाईँ नयाँ साइकल किनिदिएको अनि पुरानो साइकल साथीलाई दियो कि उसले लान्छु भन्नु थाल्यो त्यहाँबाट, अनि लैजा भनेर दिएको। चलाउनु चाहिँ मजा छ, यस्तो छ चलाउँदाखेरि चाहिँ यसको के फाइदा छ भने लिचिक लिचिक हुन्छ, पुरै हल्लिन्छ यहाँ। अनि यस्तो मुला उकालो सुकालो त पुरै अलि एक हातले चलाएको नि त मैले, त्यही भएर न त चाहिँ पुरै सासाना गड्खिला मड्खिला ठाउँहरूमा त फरकै पर्दैन। एउटा जापानमा घर चाहिँ यस्तो बनाउँछ, पुरै काठै काठको हेर न। ए मलाई जान्दैन होला, पुरै यस्तो काठको बनाउँदो रहेछ है घर चाहिँ। ल यसरी बनाउँदो रहेछ है काठै काठको। त्यही भएर भुइँचालो नि केही नै हुँदैन क्या। यस्तो यो यार त पुरै काठको हो कि, हेर्दाखेरि चाहिँ सिमेन्टी प्लास्टर हाने जस्तो देखिन्छ तर काठको हो कि। कति बज्यो भनेर घडी हेर्न लगाएको त घडी त उल्टो लगाएर रहेछ भेजान हेर नि, यसरी हेर्नु पर्ने पऱ्यो घडी त उल्टो लगाएर रहेछ। यस्तो घडी चाहिँ मलाई हेर्न आउँदैन कि फेरि साइको लाग्छ अनि। साइकल यार चलाउन गाह्रो यार उकालोमा त यार, ओह्रालोमा चाहिँ सही हो, उकालोमा त ठिस हुँदो रहेछ यार। केटा हो सर र र र र र र र र कति लामो हो यो त। हजुर यस्तो ट्रेन कहिले आउने नेपालमा?
आउँदैन।
बन्ला नि है हाम्रो नेपालमा
आउनु छ जनकपुरमा
ट्रेन कि यसरी नै कुद्ने के सबै ठाउँतिर भने इम्पोसिबल भन्ने त हुँदैन होला, तर
त्यो त इम्पोसिबल। पोसिबलै छैन। हाम्रो जेलीमा
हाम्रो चाहिँ चाहिँ छैन होला, तर हुन्छ हुन्छ होला है, कहिले हुन्छ होला। ए पिस, ए ठाउँ चाहिँ पिस छ क्या। अब यहाँ साकुरा फुल्यो भने चाहिँ दामी देख्छ होइन।
हाम्रो जेलीमा
ओ अब हामीले त नेपालमा देख्न पाइँदैन होला है यस्तो नेपालमा के।
पोसिबल छैन।
अब पोसिबल अलिक कमै होला यार।
चितवनबाट काठमाडौँ, काठमाडौँबाट पोखरा जाने हो, त्यस्तो भिरै भिरो बाटो छ होइन। नसक्ने भन्ने त हुँदैन, तर धेरै टाइम लाग्छ, गाह्रो छ।
नेपालमा त अब ट्रेन त जनकपुरमा छ अरे होइन। ए दार्चुलाको रेल भनेको त दार्जिलिङ, हामी चाहिँ बच्चामा दार्जिलिङ रेल हेर्न गएको कि 9 क्लास भ्रमणमा बाबा।
जनकपुर त्यो त दार्जिलिङमा भयो, त्यो त इन्डियामा अहिले।
त्यो त क्वाँ कराउँछ, त्यो त यस्तो ट्रेन होइन हौ त्यो त यार, त्यो त कहाँ पुरै फलामै फलाम हो, घिटिटी घिटिटी गर्छ।
अर्को त्यो उसबाट चल्ने होला कोइलाबाट।
के पहिलाबाट चल्ने हो?
अहिले बनायो होला नि
हो। यो ठाउँ चाहिँ पिस छ क्या, तल हेर पार्किङ छ, माथि हेर रेल हिँड्ने स्टेसन, ए स्टेसन के भन्छ, रेल हिँड्ने बाटोले के भन्छ, रेलमार्ग हो के भन्छ?
रेलको उस भन्छ नि, रेलको पट्टी के नेपालमा
रेलमार्ग, तल हाइवे होइन, चट्ट लगाएर यता फेरि म्याक्सिमम् पार्कहरू बनाइदिएको हुन्छ, बस्ने ठाउँहरू।
जाउँ सल्ली निस्केर जुस किनेर गएर खाने।
जाउँ जाउँ चलिदिउँ त, जुस खाने।
जुस होइन, पानी
ए ब्रेक अब के गर्ने, बनाउँदिनँ म अब, दिने साइकल के बनाउनु, केटाहरू जाँड आएर ठोक्दैछ क्या यो साइकलको ब्रेक यहीँ।
बनाएर दिनु पऱ्यो होला नि त लिएर मान्नु।
होइन लिएर आउँदा नि यतै लिएर आएको थियो क्या, कस्तो के अरे हिसाब तिसाब बराबर भने यस्तै लिएर आउँदा नि यस्तै लिएर आएको थियो होइन, ब्रेक थिएन, यो मैले ब्रेक फेरेको हो क्या 1400 हालेर। दिनुभन्दा 2 दिन अगाडि हेर न, अब यो केटाहरूले जाँड खाएर त्यो पोलमा ठोक्दिएर कि हेर न साइको केटाहरू। भइजाउँ अब एउटा जुस किन्छ भने सोल्टीले जुस के खिलाउने हो?
साकुरा साकुरा फुलेपछि त
काग रहेछ कि त्यहाँ त, मलाई त काग त मनै पर्दैन हौ। काग काग ऊ आयो त।
ढुङ्गा हान्छ क्या।
ल अब हामी यहाँबाट चल्दिएको कामतिर। अब चिसो चिसो भयो है अहिले, धेरै बेर बस्यो भएर होला। यी ब्रेक त सम्मै छ यी जति ब्रेक लाग्दैन नि। साइकल त तिम्रो दामी हो क्या त? साइकल बल्ल है सानो भयो नि।
जाँदा लाग्ने।
ल एउटा हातले कटाइन्छ हौ मैले यहाँ, पुरै। ल हेर न, पिस त दामी देखे हो नि ठाउँ त। जुस खायो भने त लेमनवाला खाने हो। आमा हेर हेर ब्रेक यहाँ के हो यस्तो साइकल? आमामामा ब्रेक त च्वाक्की च्वा गर्छ त। थेट सोल्टीको नि त्यस्तै है। ए मेरो थेट बाटो हिँड्ने मान्छेले के भन्छ होला यार। उतै रहेछ भेन्डिङ मेसिन। अँ यार कुन मिनीमा ठुलो खाले आउँछ है भेन्डिङ मेसिन, त सानो महँगो के। एउटै जुसलाई यार 160-70 परिदिन्छ है यत्रो, त्यो मुला दुई कप नि हुँदैन। ट्रेन नि कति धेरै आयो र आज त भने आएको आइछ त। कहाँको मेसिन जाने भेन्डिङ मेसिन? कहाँको जाने?
कहाँको
हँ? त्यही तलको कुन मिनी छिर्दिउँ न पसलमा। पकडा हो कुन मेसिन गयो जुस खायो। केटीहरू आयो कि नेपाली केटीहरू आयो भने चिने मान्छेहरू भिडियो गर्ने लात लाग्यो अनि भिडियो नै अफसफ गरेर आइदिएको, अलि लात लाग्छ कि। अनि मेन कुरो त यार यो अनि यो मेरो फुटेको म्याकबुक चाहिँ अब बनाउनलाई म एक दुई हप्तापछि जाँदैछु। अब गीत सित सुन्नलाई त भइरहेछ अलिअलि, तर भिडियो एडिट गर्नलाई चाहिँ भएन कि, किनकि अब यो पार्टमा चाहिँ स्क्रिन यहाँसम्म आउने भयो अनि एडिटिङ यहाँ भयो। त्यसपछि अनि यो म्याकबुकबाट हाल्नलाई मैले नजाने हो कि के हो, मलाई यस्तो गाह्रो लाग्यो भने यहाँबाट मैले फेरि एयरड्रप यहाँबाट भियानबाट यो फोटो एडिट गर्छु, ए भिडियो एडिट गर्छु, भियानबाट ग्यालेरीमा प्रोसेस गरेर अनि ग्यालेरीबाट फेरि एयरड्रपबाट अनि फोनमा हालेर मैले चाहिँ फोनबाट चाहिँ अपलोड गर्छु के युट्युबमा भिडियो चाहिँ, किनकि मेरो अहिले यहाँ वाइफाई राम्रो छैन क्या, अलिकति राम्रो वाइफाई जोडिसकेपछि ल्यापटपबाटै गर्ने भन्ने सोच थिएँ। यस्तो गरेर फुटेर झन् भेजा भइदिइरहने। 80देखि 90 हजार लाग्छ अरे बनाउनलाई। अब अर्को हप्तातिर गएर अनि नबनाइ भएन यार। अब फेरि भने यस्तो रे कि अब यो माथिको भाग छ नि यत्रो काटेर फालिदिने अरे क्या, नयाँ हालिदिने क्या नयाँ, त्यस्तो सिस्टम हुँदो रहेछ है आइफोनको, मलाई थाहा थिएन यार। अब त्यही भनेको छ, अब त्यही त होला नि। यो चाहिँ माथिको भाग फालिदिने रे अनि यो मुनिको चाहिँ भइहाल्यो। नयाँ छ क्या, केही भएन, 100% ब्याट्री हेल्थ 100% छ, केही भएन। अब बनाउनु पऱ्यो, अब नयाँ किन्नलाई फेरि यो फेरि अब यस्तो हुँदो रहेछ कि अब विन्डोज के भन्छ, अब एन्ड्रोइड के भन्छ ल्यापटपको, म्याकबुकै भन्छ यसलाई चाहिँ, अर्को के भन्छ, लेभन सेभन के के हो, एचपी हुवाई के के कोलाई चाहिँ अर्कै भन्छ, के भन्छ, विन्डोज भन्छ रहेछ होइन। विन्डोजहरू खेला जस्तो हुँदैन कि, फेरि अलिकति छुट्टै टाइपको मजा आउँछ कि खेलाउनलाई नि, यहाँ सम्म परेको छ, खेलाउनलाई नि आनन्द आउँछ कि। त्यही भएर चाहिँ अनि मलाई चाहिँ यो खेलाउनु बानी परेर अनि यही नै बनाउँछु बरु। 90 हजारमा त दामी आउँछ हौ, एन्ड्रोइडको फर्स्ट ह्यान्डमै बब्बाल आउँछ, त्यही पनि यो जस्तो चाहिँ हुँदैन है। अब यो चाहिँ मैले 1,50,000 किनेको हो, अनि 1,50,000 प्लस 80,000देखि 90,000 बनाउनु लाग्यो भने कति भयो यार, 50 र 90 कति भयो, कति भयो यार, 3 लाख भयो क्या, होइन कति भयो, अँ त्यति नै भयो। अनि के गर्नु त दस लासी यस्तै हो गाइस, यही हो भिडियो। अब एकछिन म फोनबाटै भिडियो एडिट गरेर अनि हाल्नु छ, गाह्रो छ यार भिडियो बनाएर हाल्नलाई गाह्रो छ। अनि खै कसैले पनि लाइक नै हान्दैन, प्लिज लाइक हान्नु है लास्टमा, please like comment and share subscribe. Bye bye, next vlog बबाल आउँदैछ है, सोचेको बबाल आउँदैछ, बाई बाई।